दामी निस्को हौ यो जङ्गल, हेर्नु न यस्तो घना जङ्गल, क्या दामी। हेर्नु न यो के अरे पुलिसको बस्ने ठाउँ।
यस्तो दामी छ कि ठाउँ चाहिँ, बा वा कुरै नगर। 50देखि मुनि त
स्पिड चेकिङ हुँदो रहेछ है।
यहाँ पनि स्पिड चेकिङ हुँदो रहेछ, किन भन्दाखेरि
हाम्रो साङ्केनजी हेर्नु क्या मजाले कुदाउनु भएको, धेरै राम्रो देखिएको छ। नमस्ते सबैजनालाई, म सजिना राई, तपाईहरुलाई नयाँ ब्लगमा स्वागत छ। अनि आज चाहिँ हामी माथि नारायणथानदेखि माथिको जङ्गलतिर घुम्न जान्छौँ। त्यहाँ चाहिँ एकदम रमाइलो नेचरसँग रमाउन सकिने ठाउँ भएकोले हामी जाँदैछौँ। अनि आज चाहिँ मेरो साथमा हाम्रो प्यारी राम्री हाम्रो साङ्केन राई हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। उहाँसँग भेट भएर चाहिँ हामी आज घुम्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो हुन्छ लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you. ल फाइनली म सुकेधारा चोक आइपुगेँ। यहाँ चाहिँ हाम्रो साङ्केन ब्युटिफुल, मलाई एकदम राम्री लाग्छ हो उहाँलाई।
सुकेधाराबाट म चाहिँ दायाँ मोडेर चाहिँ जानुपर्नेछ। अनि म चाहिँ यहाँ चाहिँ बाटो क्रस गर्दैछु। बाटो क्रस गर्दाखेरि यस्तो गाह्रो हुन्छ कि उताबाट गाडी आएको आएकै आएको आएकै, यताउता सबै हेरेर चाहिँ गाडी काट्नुपर्ने हुन्छ।
ओ my God,
अनि म चाहिँ यहाँ बाटो क्रस गर्दैछु। अगाडि चाहिँ हाम्रो साङ्केन हुनुहुन्छ।
कता हुनुहुन्छ त? पेट्रोल पम्पभन्दा अगाडि भने म त अलिक अगाडि। हेलो, कति पर्खिनु पर्यो नि, पर्खिनु पर्यो नि निकै नै।
थोरै पर्खिनु पर्यो
यहाँबाट अगाडि जाऊँ अनि त्यसपछि अगाडि धुमाराईबाट भित्रबाट जाऊँ ल।
अगाडि। ल, त्यो बाटो त धेरै उ छैन होला नि, अप्ठ्यारो।
अफरोड त्यति छैन,
कस्तो छ बाटो?
अफरोड त छैन हौ, राम्रै छ। ढिलो भयो सरी।
हजुर।
यता आउनु त। माथि चाहिँ कि त्यस्तो राम्रो एकदम उ चाहिँ छैन, जङ्गलहरू चाहिँ छ, बाटो बाटो जङ्गलहरू।
अँ अँ
अनि माथि चाहिँ एउटा ऊ छ के अरे रेस्टुरेन्ट छ, रेस्टुरेन्टहरू छ जे भए पनि।
ए अँ
त्यो रेस्टुरेन्टसम्म पुगौँ न ल, अनि भ्लग बनाएर फर्कौँ है ल।
जाँदा त मेरो 3 लाइन छ, के अरे पेट्रोल पुग्छ होला नि। नभए हालौँ कि भनेको, फेरि यता घुम्नु पर्ने रहेछ यहाँनिर यहाँनिर। अनि
ए हो, पेट्रोल लाउने त?
कति किलोमिटर छ?
ए धेरै त छैन, कति 12-13 किलोमिटर होला।
ए पुगेर आउँछ त्यसो भए मजाले।
अँ पुग्छ। मेरो पनि एक लाइन त छ, एक लाइन छ मेरो।
तपाईँको एक्लै?
ए तर यसले त 52 के अरे 50-55 दिन्छ नि।
मेरो यो कुन हो? टिभीएसको? यसले पनि मजाले दिन्छ पेट्रोल।
ए कति दिन्छ?
त्यही 50 55 त्यति दिन्छ।
ए के अरे यो यसको सिट हाइट कति छ? सिट हाइट कति अग्लो छ?
हाइट त छ, अलिकति काट्दिएको अस्ति मरेको लड्ने गरेर।
काट्नु मिल्छ? काट्नु मिल्छ सिट?
सिट काट्नु मिल्दो रहेछ त। यो तपाईँको कतिको छ?
ए हो, मैले यही नै मन पराएको कि बाइक चाहिँ यही किन्नु भनेको।
यो हो कि होला नि? अँ अँ
सिट हाइट 790 mm अग्लो थियो कि, अनि यसको चाहिँ 780 मात्रै, मेरो ठिक्क खुट्टाले भ्याउने है।
अँ अँ
त्यही भएर मैले यही किनेको, होचो भएर।
मैले यो नकाटिकन कुदाइरहेको थिएँ, पछिबाट उयो धेरै लडेँ कि, लड्यो भने त फेरि कुद्छ।
हजुर। ए खुट्टाले भ्याउँदैन नि, ड्याङ ड्याङ लड्छ त।
अँ हो, त्यस्तो भएर मैले काटिदिएको।
ए है, काट्नु मिल्छ है।
अँ यो टिभीएसको पनि राम्रो हुन्छ कि 50को।
अँ ल ल, हाम्रो साङ्केन हिँड्नु, म हिँड्नु, म हिँड्छु।
ल ल।
कस्तो राम्री हुनुहुन्छ कि। ल जाम जाम जाम। हामी साङ्केनसँग भेट्यौँ होइन सुकेधारामा। अनि हामी चाहिँ यो के अरे धुम्बारेबाट भित्र छिर्यौँ। हामी चाहिँ उता नारायणथानदेखि उँभो माथि जाने भनेर चाहिँ उ गर्दैछौँ। अनि भिडियो कस्तो हुन्छ हेर्नु होला। मलाई त एकदम आज एक्साइटेड भइरहेको छु, कस्तो रमाइलो लागिरहेछ उहाँसँग। मैले बाइकको लाइसेन्स निकालेपछि मैले बाइक कुदाउने मेरो साथी भेटेको थिइनँ कि।
मैले अनि उहाँ एक दिन अस्ति नै लाइभ आइरहनु भएको रहेछ, अनि उहाँले चाहिँ बाइक कुदाउनुहुन्छ भन्ने थाहा पाएँ भिडियोहरू हेरेर। अनि त्यसपछि राइड जाऊँ भनेर मैले कमेन्ट गरेको थिएँ, उहाँले डाइरेक्ट मेसेज गर्नुभयो कता जाने हो राइड भन्दै। अनि त्यसपछि हाम्रो कुराकानी हल्का मात्रै भयो। अनि त्यसपछि ल जाऊँ भनेर कुरा भयो, अनि गएको थिएन। अनि आज चाहिँ हामी जाँदैछौँ माथि, एकदम घना जङ्गल पनि छ कि एकदम मलाई चाहिँ त्यो जङ्गलहरू एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। हामी पहिला पहिला स्कुल पढ्दाखेरि नि त्यो जङ्गलको बाटो जानुपर्ने है, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जानुपर्ने, घना जङ्गल। तर अहिले त त्यो बाटो रोड भयो, रोड भएर अनि ऊ भयो, अनि रोड भएर चाहिँ के अरे ऊ भयो, त्यो जङ्गलहरू अलिक ऊ भएछ। अनि त्यो जङ्गलहरू देख्दा मलाई एकदम सानोको याद आउँछ के, त्यो स्कुल पढेको याद आउँछ है। अनि त्यही भएर मलाई एकदम जङ्गलहरू मनपर्छ। अनि तपाईँहरूले हामीलाई हौसला स्वरूप तपाईँहरूले भिडियो चाहिँ लाइक र कमेन्ट गरिदिने तपाईँलाई कस्तो हुन्छ। अनि त्यसपछि युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो भने हामी कस्तो खुसी लाग्छ के। अनि विशेष गरेर तपाईँहरूले माया हौसला स्वरूप तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। योभन्दा अगाडि सबैजनालाई thank you भन्छु। अनि तपाईँहरूले जो जसले भिडियो हेर्दै हुनुहुन्छ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी एकदम कस्तो खुसी लाग्छ तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु हो भने। म त युट्युब च्यानल पनि कतिले सब्सक्राइब गरे गरेन म त सबै हेरिरहेको हुन्छु। आउँदै होइन, गाडीहरू चाहिँ अगाडि भयो भने त लास्टै झ्याउ हुन्छ हो, अगाडि केही देखिँदैन पनि। गोप्रोको भिडियो के अरे क्यामेरा पनि कति छ मलाई थाहा भएन, हिजो चार्ज चाहिँ गरेको थिएँ। गोप्रोको चाहिँ लास्टै ब्याट्रीहरू चाहिँ सकिहाल्ने के, यस्तो झ्याउ हुन्छ कि। हामी गोलफुटार निस्क्यौँ, गोलफुटारबाट दायाँ लागेर चाहिँ हामी नारायणथान हुँदै हामी घुम्न जान्छौँ। अनि यहाँ के अरे यो नारायणथानको बाटो आउँदा मलाई के के याद आउँछ थाहा छ? पहिला मैले बाइक सिक्दाखेरि रोडमा बानी पार्नलाई त्यो गियर चेन्ज गर्नु सिक्नलाई नि यो बाटो आएको हाम्रो भोगिन्द्रसँग चाहिँ आम्मो ओ my God रिसाउँदै नजाने र है। लु लु वा कस्तो मजा हुने रहेछ है। अलि गाडी भिडियो खिच्दा गफ गर्दाखेरि बाइक ठोक्यो भने त्यसका बाजे आया। ल हाम्रो खै अलि भ्याएन होला। ल सँगसँगै हिँड्नु त, भिडियो खिचौँ ल। ठुलो रोडमा के ल हिँड्नुहोस्, हिँड्न हिँड्न ल। भिडियो पनि भइरहेछ कि छैन त्यसका बाजे। ल हाम्रो साङ्केनको चाहिँ 150 FZ V2 रहेछ, FZ5 रहेछ। मैले नि बाइक त यही मन परेको थियो कि, तर ऊ भयो के अरे म चाहिँ होचो भयो नि त। अनि होचो भएको हुनाले अनि त्यो खुट्टाले अब यस्तोमा अडाउनु पऱ्यो भने अलिकति ढल्को भने पनि कस्तो ऊ हुन्छ के अरे ऊ भइहाल्छ के अरे लडिहाल्छ के। अनि त्यही भएर होचो यही नै होचो किनेको यो बाइक, यसको माइलेज चाहिँ दामी दिन्छ। हाम्रो साङ्केनजी हेर्नु क्या मजाले कुदाउनु भएको, वा धेरै राम्रो देखिएको छ। ओ my God. ल हाम्रो साङ्केन राई, उहाँको युट्युब च्यानल सबैमा साङ्केन राई छ, फलो गर्नु होला। अनि उहाँको युट्युब च्यानल सब्सक्राइब गर्नु होला। हाम्रो पनि मेरो पनि युट्युब च्यानल सब्सक्राइब गर्नु होला है त। भिडियो खिच्दाखेरि के अरे ठोकी मागिन्छ होला हौ पछाडिबाट। ल ल ल ल ल ल ल ल हजुर स्पिड चेकिङ हुँदै रहेछ। ओ my God, speed checking हुँदै रहेछ त्यसका बाजे।
सिधै बाटो हो कि उता हेर्नु न स्पिड चेकिङ भएको।
हाम्रो त कमै थियो, 50देखि मुनि त हो। 50 ए 50देखि मुनि त।
स्पिड चेकिङ हुँदो रहेछ है।
यहाँ पनि स्पिड चेकिङ हुँदो रहेछ, किन भन्दाखेरि
के अरे यहाँ सुन्नु न, माथि मन्दिर छ, मन्दिर पनि जाने हो कि?
के को मन्दिर छ?
यस्तो त्यो खै सर्प सुतेको जस्तो छ हौ त्यस्तो हो। त्यहाँ हेरौँ अनि त्यसपछि उँधो झरेर फेरि जाऊँ ल। ल ल ल ल जाऊँ ल, ल आउनु ल।
यस्तो दामी छ कि ठाउँ चाहिँ, कुरै नगर। बुढा नीलकण्ठ मन्दिर हो, बुढा नीलकण्ठ मन्दिर हो। केही त सुनेन।
हामी नारायणथानको मन्दिरनिर आइपुग्यौँ। निकुञ्जभित्र छिर्यौँ हामी चाहिँ। अनि म र साङ्केन छौँ आज। भिडियो भएको रहेनछ हौ मेरो त। उहाँ तलदेखि उहाँ तल मारेको थिएँ, उहाँ तल माऱ्यो कि भिडियो भएको रहेनछ, फेरि भिडियो बनाएको।
ए बलेको देखेन, बलेको देखेन त।
लु हजुर, त्यो बलेको देख्दा त यस्तो कि त्यो यहीँबाट नै उ गऱ्यो भने चाहिँ त्यो बलिरहेको भने ब्याट्री छिटो सकिन्छ। अनि यहाँ थिचेपछि चाहिँ आफै अफ हुन्छ कि। अनि यहाँ मात्र पिलिपिली
त्यही त त्यस्तै छ। अनि रेकर्ड भएको छ कि छैन भनेर यहीँ देखाउँछ क्या।
देखाउँछ। अहिले चाहिँ थिएन कि, अनि त्यही भएर उ गरेको। अरे ओ गाडी पो रहेछ त्यसका बाजे, आर्मीको गाडी रहेछ के। तातिएपछि चाहिँ फेरि ऊ हुन्छ कि, यो चाहिँ आफै मर्छ। कस्तो झ्याउ छ भने। जङ्गल हेर्नु न क्या दामी छ यो जङ्गल त। ओ my God, कति कति दामी जङ्गल छ हेर्नु त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यत्रो यत्रो ठुलो जङ्गल। अनि अगाडि हाम्रो साङ्केन हुनुहुन्छ, म पछाडि छु। ल हामी चाहिँ लाग्यो है, यस्तो घना जङ्गल छ कि तपाईँहरूलाई हेर्नुहोस् न। Oh my God, नेपालमा हजुर माथि रिसोर्ट छ नि त्यहाँसम्म। ए साइड लगाएर इन्ट्री गर्ने हो। मैले हिँड्नु त के भएर यो क्लच पनि दामी निस्क्यो हौ यो जङ्गल हेर्नु न, यस्तो घना जङ्गल। बाइक तातेर मेरो चाहिँ यस्तो झ्याउ हुन्छ कि। ल हाम्रो साङ्केनजी हेर्नु न, ओहो आर्मी बसेर जङ्गल हेर्नु जङ्गल। ओ my God, छ हौ। हाम्रो भोगेन्द्र सरसँग यता आएको है हामी। Military area. अब भिडियो खिच्न मिल्दैन भन्छ है। यहाँ के दामी छ यो जङ्गलहरू हेर्नु न, यस्तो दामी छ भाइ। ओ my God, हाम्रो साङ्केन र यहाँ हाम्रो हाइट बराबर रहेछ के। क्या दामी हेर्नु न, यो के अरे पुलिसको बस्ने ठाउँ के यो। सिधामा उता चाहिँ के हो? ए अँ माथि डाँडा गाउँ कहाँ हो? डाँडा गाउँ यहाँबाट यता कि? ए ल हिँड्नु। यस्तो यो उता तातिएर बिजोकै बनाउँछ हौ यो बाइक त। बाइक तातेर कस्तो ऊ के अरे मरिहाल्छ के बाइक तातेर। ओहो त्यसका बाजे। डाँडा गाउँ अर्ग्यानिक रिसोर्ट आइपुग्यो लास्टमा।
के अरे
यतै साइड लाउनु न।
यही हो डाँडाको?
कहाँ हो यता गाउँ त छैन त।
खै अनि केही छैन त दिदी, केही छैन त।
हजुर
Oh my God.
यही हो रिसोर्ट।
रिसोर्ट त यो पनि हो, ऊ यता पनि छ। डाँडा गाउँको रिसोर्टमा आएर आज तपाईँ फस्नु भयो है, कस्तो ठाउँमा होला होइन।
तर त्यो बाटो चाहिँ मलाई दामी लागेको।
म डाँडा गाउँको रिसोर्टमा।
पैसा छ म त लाइटै परेन।
यो मेरो चाहिँ बनाना के अरे म्याङ्गो लस्सी, हाम्रो साङ्केनजीको के अरे स्विट लस्सी। ल हाम्रो साङ्केनजी यहाँ आउनुहुन्छ हाम्रो स्विट लस्सी लिएर चाहिँ। ल ल टेस्ट गर्नु त कस्तो।
म टेस्ट गर्छु ल।
ल
यो डाँडा गाउँको अर्ग्यानिक रिसोर्टमा चाहिँ टेस्ट गर्दाखेरि मिठै छ, not bad है। काठमाडौँको जस्तो चाहिँ हुँदैन हुन त, तर पनि मिठो छ। अब हावा खाँदै यो खान पाउँदा एकदम खुसी लागिरहेछ।
वातावरण है एकदम नेचुरल।